बुधबार बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक झण्डै आधा घण्टा ढिला गरेर सुरु भयो। 11:30 बजे सुरु भएको बैठकमा सभामुख देवराज घिमिरेले बैठकको कार्यवाही प्रारम्भ गर्न नपाउँदै प्रतिपक्षी किताका सांसदहरू एकसाथ जराकजुरुक उठे।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
त्यसपछि सभामुखले प्रतिपक्षको तर्फबाट माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतलाई बोल्न समय दिए। बस्नेतले सरकार राज्यका अङ्ग र निकायहरूलाई आफ्नो नियन्त्रणमा लिएर सर्वसत्तावादको अभ्यास गर्न उद्यत भइरहेको आरोप लगाउँदै जल माफियाहरूको स्वार्थ पूरा गर्न विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको आरोप लगाए।
सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यसबारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
बस्नेतले आफ्नो कुरा राखेपछि सभामुखले पटक पटक सभा सञ्चालनका लागि सहयोग गर्न आग्रह गरे पनि विपक्षीले प्रधानमन्त्रीले जवाफ दिनुपर्ने अडान राख्दै उभिरहे। सांसदहरूले सभामुखको अनुरोध सुन्नुको सट्टा बेन्च ढापढाप गर्दै उठेर विरोध जनाइरहे।
मान्य सदस्यहरू, मैले अघि पनि भने, अरू पनि मान्य सदस्यहरूले आकस्मिक समयमा आफ्ना कुराहरू राख्न खोज्नु भएको छ। उहाँहरूले समय माग गर्नुभएको छ र मान्य सदस्यहरूले आसन ग्रहण गरेर उहाँहरूलाई समय दिउँ। त्यस पछाडि उहाँहरूले बोलेपछि के गर्नुपर्ने भन्ने कुराहरू, फेरि केही समस्या आयो भन्ने कुरा गरौँ। त्यसले गर्दा मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। यदि मान्य सदस्यहरूको मात्रै कुरा सुन्ने र अरूको कुराहरू नसुन्ने हो भने अरूलाई पनि त अन्याय पर्छ होला नि।
लगातार झण्डै आधा घण्टा सदन अवरोध भएपछि सभामुखले आधा घण्टाका लागि बैठक स्थगित गरे। आधा घण्टाका लागि स्थगित गरिएको बैठक झण्डै 3 घण्टापछि सुरु भयो। तर दोस्रो बैठकमा पनि सांसदहरूले आफ्नो विरोध जारी राखे। दोस्रो बैठकमा पनि सदनको अवरोध रोकिएन। सभामुखले बैठक सञ्चालनका लागि सहयोग गर्न लामै समय आग्रह गरे।
यहाँहरूले राख्नुभएको कुरा सदनमा जानकारी भयो। सदनका कारबाही, नियमित कारबाहीहरूको महत्त्व यहाँहरूलाई पनि थाहा छ। अहिले हामी धेरैवटा विधेयकहरूलाई सम्पन्न गरेर कानुन बनाउने क्रममा गतिका साथ लाग्नु परेको र लागिरहेको स्थिति छ। सबै मान्यजीहरूको त्यत्तिकै सहयोग र तत्परता र यहाँहरूको सक्रियता बिना यो सम्भव छैन। त्यस कारणले त्यो कुराहरू पुरा गर्ने कुरामा यहाँहरूले कारबाहीलाई अगाडि बढाउन साथ दिनको लागि आसन ग्रहण गर्न म अनुरोध गर्दछु।
विपक्षी दलहरूले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनुको कारण सरकारले दिनुपर्ने माग गर्दै सदन अवरोध कायम राखेपछि नियमित कार्यसूचीमा प्रवेश नै नगरी सभामुख घिमिरेले बुधबारको बैठक बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको घोषणा गरे।
प्रतिनिधि सभाको अर्को बैठक 2081 साल चैत्र 14 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
दुई पटक बसेको बैठक अवरोध गरेका विपक्षी दलहरूले प्रधानमन्त्री स्वयं सदनमा उपस्थित भएर जवाफ नदिएसम्म सदन चल्न नदिने अडान राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलमानका विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म संसद चल्न नसक्ने स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नियतमाथि प्रश्न उठाएको छ।
चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो। योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ?
सरकारको नियतमा शङ्का भयो, प्रक्रियाभन्दा पनि। प्रक्रियागत रूपमा सरकारसँग त्यो अख्तियारी छ, उसले आफूले नियुक्त पनि गर्न पाउँछ, जस्तै बर्खास्त पनि गर्न पाउँछ, उसले पाउँछ। तर तपाईँको त्यो भन्दैमा जे गर्दाखेरि पनि हामी चुप लाएर बस्ने त हुँदैन।
सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने एउटा कर्मचारीका विषयमा प्रधानमन्त्रीको जवाफ माग्नु असंसदीय र गैर राजनैतिक कुरा भएको तर्क गरेका छन्।
एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो।
कुलमान घिसिङलाई पदबाट हटाएको विरोधमा विपक्षी दलहरूले राष्ट्रिय सभा बैठकमा समेत अवरोध गरेका छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा पनि विपक्षी दलहरूले प्रधानमन्त्री ओलीको जवाफ माग गर्दै बैठक अवरोध गरेका हुन्। दिउँसो 1 बजे बोलाइएको बैठकमा विपक्षी दलहरूले अवरोध गरेपछि दिउँसो 3:45 बजे बस्ने गरी स्थगित भएको थियो। तर दोस्रो बैठकमा पनि विपक्षीले अवरोध कायम राखेपछि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले बिहिबार मध्याह्न 12:15 बजे बस्ने गरी बैठक स्थगित गरे। कुलमानमाथि कारवाहीको डण्डा चलाउँदा अहिले केपी ओली नेतृत्वको सरकार सदनमा समेत घेराबन्दीमा परेको छ। यो विषयले सडक समेत तातिरहेको अवस्थामा सदनमा पनि घेराबन्दी बढेको हो। विपक्षीले माग्दैमा सदनमा उपस्थित भएर जवाफ नदिने प्रधानमन्त्री ओलीले अडान लिएका छन्। तर यो विषयले राजावादी र गणतन्त्रवादी भन्ने विपक्षी कित्तालाई समेत एक ठाउँमा उभ्याएको छ, जसले सरकारमाथि थप दबाव सिर्जना गर्ने सम्भावना बढ्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।